नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, सदभावना पार्टी, तराई मधेस समाजवादी पार्टी र फोरम गणतान्त्रिकका नेताहरूले संसद सचिवालय पुगेर समर्थनलाई फिर्ता लिएको पत्र बुझाएका छन्। मधेसी मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपालले बुधबार नै समर्थन फिर्ता लियो को पत्र चाहिँ सभामुखलाई बुझाएको थियो। सरकारले संविधान संशोधनमा आनाकानी गर्यो, स्थानीय निर्वाचन स्थगितको घोषणा गरेन, मधेसका जनतालाई दमनकारी नीति अँगाल्यो लगायतका कारणहरू देखाएर मधेसी मोर्चामा आबद्ध दलहरूले समर्थन फिर्ताको निर्णय गरेका छन्। यद्यपि मोर्चामा आबद्ध दलहरूले समर्थन फिर्ता लिए पनि सरकार अल्पमतमा भने पर्ने छैन। दर्शकहरू, आज हामी मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि मधेसी मोर्चाको अबको अघिल्लो स्टेप के हुनेछ, संविधान संशोधन, निर्वाचन र मधेसको समस्या अब समाधान कसरी हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सदभावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मिठो हाँस्नु भएको छ, हाँस्दा हाँस्दै सरकारलाई दिएको समर्थन फिर्ता लिइदिनु भयो, किन हो?
यस्तो छ, हाँसो आफैमा मिठो हो, यो तितो कहिले हुँदैन। समर्थनको कारण हामीले फिर्ता लिनु कारण हिजै सार्वजनिक गरिसकेका छौँ। हामीले खाली हात समर्थन दिया थिएनौँ। राज्यले हामीसँग, सरकारले, त्यसबखत बन्ने सरकारले 3 बुँदे सहमति गरेका थियो। सहमतिमा फर्स्ट बुँदा नै संविधान संशोधन थियो र त्यस बखतको सम्झौता हुन त रिटर्न नभए पनि 15 दिनभित्रमा यो काम गर्ने भन्ने थियो, तर 9 महिना बितिसकेका छ र सरकारले आफैले सिग्नेचर गरेका कुराको पालना आजसम्म गरेन।
म यहाँनिर आउँछु। सुरुमा म संविधानतर्फ आउन चाहेँ। संविधान मधेसी मोर्चाले पूर्ण रूपमा हो अथवा आंशिक रूपमा अस्वीकार गरेको अवस्था हो?
हेर्नुहोस्, यसको पृष्ठभूमि हेर्नुहुन्छ भने जब फाइनल ड्राफ्ट पेश भयो त्यसपछि मेरो पार्टीले त संविधान सभाबाट राजीनामा दिएर नै बाहिर निस्क्यो, बाँकीले पनि विरोध गरेर बाहिर निस्क्यो। हामीले लास्ट प्रक्रियालाई हामीले यसले मधेसी जनजाति, दलित, मुस्लिम, जुन थारू यो देशका बहिष्कृत वर्ग हो, त्यसको अधिकारहरू कुण्ठित मात्रै गरिएन, पाएको अधिकार पनि खोसियो र मधेसले यो कुरालाई स्वीकार गरे। मधेसमा करिब करिब 6 महिना ठुलै आन्दोलन भयो, तापनि हामी टेबल छोडेनौँ। हामी 36 पटक सुशीलजी र ओलीको सरकारमा कुरा गर्यौँ र त्यसपछि अहिलेसम्म पनि वार्तामा छौँ। समाधान वार्ताले नै हुन्छ। र तपाईँले राखेको क्वेसनलाई हामी के भन्छौँ भने संविधान किन हामीले मानेनौँ भन्ने प्रश्न हो। किनभने हामीले जलाएछौँ, हामीले च्याथेर फालेका छौँ यो संविधानलाई, यसलाई ब्ल्याक डे मनाइराखेका छौँ हामी।
तपाईँले त्यो भनिरहँदाखेरि संविधान जलाउनु भयो, पूर्ण रूपमा तपाईँहरूले संविधानप्रति स्वीकार दर्शाउनु भएन, देखाउनु भएन। तर आन्दोलन तपाईँ भन्नुभयो कि 6 महिनाको आन्दोलन छाडेर प्रधानमन्त्रीलाई भोट खसाल्न त तपाईँहरू आउनुभयो नि होइन संसदमा त?
होइन, संसदले हाम्रो राजीनामा स्वीकृत गरेन, लिगेसी हाम्रो कायम थियो। संसदले राजीनामा हाम्रो स्वीकार गरिदिएको भए हाम्रो लिगेसी संसदबाट नै समाप्त हुन्थ्यो। हामीले यस विषयमा बडो चर्चा गर्यौँ आपसमा र त्यसको दुईटा कारण हामीले निकाल्यौँ। एउटा कारण के थियो भने ओली सरकारलाई विफल गराउने फर्स्ट हाम्रो एजेन्डा थियो। ओली सरकार जसले मधेसलाई अपवचन बोले, अपमानित गरे, त्यो 6 महिना बीचमा उसको सरकार यो देशमा चाहिँदैन, त्यसकारण परिवर्तन गर्न आयो। दोस्रो कारण के थियो भने हामीले यो संविधान त स्वीकार गरेका छैन, तर अहिले जुन भोटिङ भइराखेको छ यो संक्रमणकालीन अवस्थाको, यो जुन फुल फ्लेजेड संविधान हो त्यो अनुसारको कुनै पनि इलेक्सन भएको छैन। त्यो अनुसार न अहिले संसद बनिएको छ न इलेक्सन भएको छ। यो संक्रमणकालीन अवस्था भएको रूपान्तरित हो र त्यसमा पनि संक्रमणकालीन अवस्था भएको कारणबाट
रूपान्तरित संसद हो। यहीँनिर आउँदाखेरि पनि संविधानले तोकेको अनुसार यो संसद रूपान्तरित संसद हो नि त, होइन र?
पुरानो संविधानले,
पुरानो
हाम्रो अन्तरिम संविधानले नै के भनेको थियो भने संविधान जारी भइसकेपछि यो संविधान रूपान्तरित हुन्छ विधायिका संसदको रूपमा। यो नयाँ संविधानले भने होइन, पुरानै संविधानले, र यसले संसदले गर्नुपर्ने काम यसले गर्छ भन्ने कुरा अन्तरिम संविधानले नै स्वीकार गरेको कारणबाट त्यो अन्तर्गत आएको हो। र यो संविधानको हामीले संक्रमणकालीन अवस्था जुन थियो त्यसलाई त्यो मातहतमा आएको हो। यसले फुल फ्लेजेड भएको भए त त्यस बेला पनि आउने थिएन।
सुशील कोइराला, केपी शर्मा ओलीको नेतृत्वको सरकार सुशील कोइराला पछि त्यहाँ आउँदाखेरि तपाईहरूले त्यहाँ पहिलो संशोधन भयो संविधान संशोधन, त्यसमा तपाईहरूले चित्त बुझाउनु भएन, वचनहरू मधेसप्रति केही आए, त्यसले गर्दा मधेसका जनता रुष्ट पनि भए, त्यसमा केही सत्यता छन्। त्यति हुँदाहुँदै पनि फेरि तपाईँहरू तीन बुँदे सहमति गरेर प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्नको लागि आउनुभयो। अहिले त्यही सरकारलाई तपाईँहरूले छोडिदिनु भएको छ।
होइन, यो संसदीय व्यवस्था हेर्नुहुन्छ भने हामीले जीवनभरिको लागि सिन्दुर लगाएको मान्छे होइन। जुन वेदमा पढाउँछ तिमीहरूले आजदेखि बिहा गर्यो, आजीवन तिमीहरूले यो पालन गर्नुपर्छ, दाम्पत्य जीवन पढाउनुपर्छ, त्यस किसिमबाट हामीले सिन्दुर हालेर आएको होइन र सिन्दुर लगाएको होइन, आजीवन प्रतिज्ञा गरे होइन। मैले सुरुमा नै भने कि 3 बुँदे एउटा हाम्रो बीचमा सम्झौता थियो, त्यसमा मधेस आन्दोलनको सम्बन्धमा सरकारले आफैले गर्नुपर्ने काम र फर्स्ट बुँदामा थियो संविधान संशोधन असन्तुष्टि पूरा गर्ने काम।
हो, यहीँनिर म तपाईँलाई बताउन चाहन्छु, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संघीय गठबन्धन बीच 2073 साल 4 महिना 19 गते पहिलो बुँदामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संघीय गठबन्धनले नेपाल सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये संविधानसँग सम्बन्धित रहेका विषयहरूमा सहमतिका आधारमा सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने। पहिलो बुँदा
बिल्कुल बिल्कुल हो।
गर्यो त सरकारले,
के गरे
संसदमा प्रस्तुत गरेन,
भइहाले, त्यसपछि सरकारको दायित्व मुक्ति। प्रस्तुतको मतलब के हुन्छ भने कुनै विधेयक हामी प्रस्तुत गर्छौँ भने उसको इन्ड हुन्छ। कहिले छलफल भएछ त्यो प्रस्ताव उप? सरकारले छलफलमा लायो, सरकारले अन्य प्रक्रियाहरू पूरा गरे। प्रस्तुति कुनै पनि विधेयक हुन्छ भने त्यसको इन्ड गएर भोटिङमा लाग्छ। त्यो सिसा जस्तो ऐना जस्तो तपाईँ आफ्नो चेहरा हेर्नु भने होइन, त्यो प्रस्तुतिको इन्ड गर्यो त, त्यो इन्ड गरे भए त एउटा रिजल्ट आउँथ्यो।
प्रक्रियामै छ।
प्रक्रियामा छ होइन कि
केही संसदमा गएको प्रस्ताव जुन फर्स्ट बुँदाले तपाईहरूले गरेको सहमति अनुसार सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने, त्यसलाई टुङ्ग्याउने, पास गराउने, फेल गराउने काम संसदको हो नि त, होइन?
बिल्कुल। ए तपाईँले त यस्तो व्याख्या गरिदिनु भयो कि म तपाईँलाई खानामा बोलाउँछु, तपाईँ खानामा आएर बस्नु, खानु पनि भयो, तर हात चुट्ने त मैले भनेको थिइनँ, त्यसलाई फेरि रुमालले हात पोछ्ने पनि भनेको थिइनँ। कहाँ तिमीले हात र मुख चुट्न पाउँछौ?
त्यसभित्र प्रस्तुतिभित्र प्रक्रिया पनि छ। संसदमा पेश भएको प्रस्तुत भएको विधेयकको प्रक्रिया छ कि छैन? त्यो स्थगित हुन्छ, त्यसलाई स्थगित गरेर राख्ने, थन्काएर राख्ने, यो व्याख्याले तपाईँको गलत अर्थ दिन्छ।
अब यहाँनिर आउँदाखेरि मैले नबुझेको पनि हुन सक्छ।
हुन्छ,
अब दोस्रो नम्बर बुदामा मधेसी मोर्चा संघीय गठबन्धनको आन्दोलनको क्रममा तराई मधेसमा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाहरूबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने, हैन? उक्त आन्दोलनको क्रममा बलिदान भएकाहरूलाई उच्च सम्मान गर्दै शहीद घोषणा गर्ने र पीडित परिवारलाई ससम्मान आर्थिक सहयोग उपलब्ध गराउने, अपाङ्ग भएकालाई क्षतिपूर्ति उपलब्ध गराउने र घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने, आन्दोलनका क्रममा लागेका मुद्दा खारेजी गर्ने, फिर्ता गर्ने र बन्दी रिहाई गर्ने बारे आगामी सरकारले आवश्यक निर्णय गरी शीघ्र कार्यान्वयन गर्ने।
बिल्कुल।
भएको छैन?
यसमध्ये केही आंशिक काम भएछ, सम्पूर्ण शहीद घोषणा भएको छैन आजसम्म, जसको लागि पटक पटक हामी भन्दैछौँ। आयोग गठन भयो, आयोगलाई 5 महिनासम्म उसलाई पैसै दिएन, स्टाफै दिएन, कामै गरेन। त्यसकारण त्यो पनि आंशिक रूपबाट नै अहिले भर्खर पैसा दिएर निस्क्या हो आयोग छानबिन गर्न। 5 महिना उसलाई पनि थन्काएर राखिदिए। त्यसपछि आजसम्म मुद्दा फिर्ता गरेका छैन, बन्दी रिहाई गरेका छैन, कुनै पनि अपाङ्ग व्यक्तिको राहतको प्याकेज आजसम्म दिया छैन। जुन घाइतेको सम्पूर्ण उपचार भनिराखेको छ भने घाइते भएसम्म उसको उपचार खर्च दिनुपर्छ, सम्पूर्णले उपचार खर्च पाएको छैन। जसले पाए उसले पार्ट वाइज पाइराखेको छ, आज पनि इलाज गराइराखेका छन्, आज पनि हस्पिटल दौडिराखेको छ, त्यो खर्चहरू तिर्या छैन। त्यसकारण त्यो काम पनि जुन स्वयं सरकारले गर्ने हो, जसको लागि कसैको मुख ताक्नु पर्ने अवस्था स्थिति हुँदैन, त्यो काम पनि पुरा गरिसकेका छैन अहिलेसम्म।
सबै कुरा। अनि अर्को कुरा तपाईहरुले मतदान गर्ने त्यो सरकारका पक्ष।
त्यो त हामी नगदमा दियौँ, उधारोमा भुल्यौँ।
ओके, उदाहरणमा केही कुराहरू रहे, यहाँनिर म आउँछु। अब मैले भन्न चाहेको यहाँनिर हो कि अहिलेको अवस्थामा संविधान संशोधन हुनै पर्छ, निर्वाचन बरु नभए नहोस् भन्ने खालको यो अडान के हो त त्यसो भए?
यसको बिल्कुल पिक्चर क्लियर छ, तपाईँले अगाडि राखेको प्रश्नबाट नै क्लियर हुन्छ भने हाम्रो असन्तुष्टिलाई जुन जलाइदियौँ, च्यातिदियौँ, ब्ल्याकआउट गर्यौँ, जसको लागि रगत बगाए मधेसी नौजवानहरूले, त्यो संविधानमा भएका हाम्रो असन्तुष्टि निराकरण नभइकन यो संविधान कार्यान्वयन हुँदैन। र इलेक्सन यसको पार्ट, इलेक्सनको फेरि हाम्रो आफ्नै भनाइ छ, त्यो तहको सम्बन्धमा आफ्नै भनाइ छ, त्यो म भनौँला। तर एक्जिक्युसनमा तपाईँ जानुहुन्छ, हाम्रो मागलाई छोडेर जानुहुन्छ भने एक्जिक्युसनमा हामी सहयोग गर्दैनौँ, हाम्रो असहयोग आन्दोलन अब सुरुवात हुन्छ भने।
त्यो भने के? जस्तै तपाईहरू अहिले अब यो प्रक्रियामै सहभागी नहुने, सडकमै बस्ने कि के हो?
त्यसको बिल्कुल हिजोदेखि नै तपाईँले हेर्नुभयो होला, अहिले गाउँपालिकाको बोर्डहरू गाउँ गाउँबाट उठाएर फालिराखेका छ जनताहरूले, नगरपालिकाको वार्डको फालिराखेका रहेछ र त्यो काम हाम्रो अहिले चल्छ निर्विवाद रूपमा, किनभने एकचोटि फालेर फेरि अर्कोचोटि पनि सरकारले लगाइदेला त्यो ठाउँमा। त्यहाँ हामीले असहयोग गर्छौँ, त्यहाँ पदाधिकारीहरूलाई या कर्मचारीहरूलाई जान दिँदैनौँ, रोक गर्छौँ, धरना दिन्छौँ, घेराउ गर्छौँ। त्यसपछि हामीले निर्वाचन आयोगलाई घेराउ गर्छौँ, जुन कि 15 गते राखेका हो। अहिलेको प्रोग्राममा 15 गतेसम्म हामीले सार्वजनिक गरेका छौँ र यो प्रोग्राम हाम्रो आजदेखि हिजोदेखि नै स्टार्ट छ।
अब यहाँनिर तपाईँले भन्दाखेरि सरकारले तपाईँहरूका केही मागहरूलाई अहिले यो जुन तीनवटा बुँदा मध्येको केही कुराहरू त सम्बोधन भएको जस्तो देखिन्छ। तपाईँ पुरानो नेता पनि हुनुहुन्छ, अलिकता समझदार पनि,
न बिल्कुल बिल्कुल समझदार हौँ, अलिकति समझदार होइन।
सहमति आउन सक्दैन?
सहमति निस्कने सम्भावना छैन त्यसो भए?
बिल्कुल, दुनियाँमा कुनै पनि डिस्प्युटको समाधान नै हुँदैन भन्ने कुरा होइन, म भन्दिनँ। दुई देश लड्छ, बाउन्ड्रीको झगडा हुन्छ, एक अर्कालाई क्याप्चर गरे हुन्छ, हजारौं व्यक्ति मारेको हुन्छ, तर टेबुलले त्यसको निष्कर्ष निकाल्छ।
खै त निकाल्नु भयो।
मधेसी मोर्चाले त्यस कारणले टेबुल कहिले बन्द गरेन। हाम्रो त्यत्रो आन्दोलन चल्दाखेरि हामी त्यति आलोचित भयौँ मधेसमा, तिमीहरू किन काठमाडौँमा गएर चिया बिस्कुट खान्छौ भन्ने कुरा पनि गरे। तर हामीले भन्यौँ जनताको आक्रोश आफ्नो ठाउँमा छ, उसको भनाइ बिल्कुल जायज हो, तर टेबुल छोडिदिनु हुँदैन। यो देशमै हामी बस्छौँ, यो देशकै नागरिक हौँ भनी समाधानको बाटो खोल्नु पर्दैन। यो हाम्रो स्पिरिट हुँदा हुँदै राज्यले जुन जुन सरकार हो त्यो सरकारले गम्भीरता अपनाएन। यो समस्याको पहिचान त गरे, त्यसको समाधान गरिदिएन। मूल कारण त्यही हो। आज पनि राज्य संवेदनशील हुन्छ भनी वार्ताले समाधानै नहुने होइन, वार्ताले समाधान निकाल्छ।
तपाईहरुले वार्ताले समाधान निकाल्छ, मधेसी मोर्चा पनि सहभागी भयो भने धेरै राम्रो हुन्छ भन्ने आम नेपाली जनताको आशा, मधेसको पनि आशा। अहिले जति पनि मधेसका मुद्दा मधेसका मुद्दा भनेर जति पनि नेताहरू बोलिराख्नु भएको छ, पार्टीका मुद्दा हुन्, पार्टीको सिद्धान्त हो कि मधेसकै मुद्दा हुन्, मधेसी जनताले चाहेकै यही हो?
अनि दुईटा कुरा के रहेछ भने यो कुराको पीडा जब मधेसी भएर जन्मनुहुन्थ्यो त्यो बेला थाहा हुन्थ्यो। जो मधेसी भएर जन्मिया छ उसलाई थाहा छ, जो मधेसी भएर जन्मिया छैन त्यो जनजातिलाई पनि अलिकति फिल छ। तपाईँ हेर्नुहुन्छ भने हामीले माग्या के, मधेसले उठाएको हो सङ्घीयताको मुद्दा। यो देशमा सद्भावना पार्टीले फर्स्ट आफ्नो दस्तावेजमा यो देश सङ्घीय हुनुपर्छ भन्ने लाग्यो। आज यो ठाउँमा हामी पुग्यौँ। सङ्घीयताको मूल अर्थ हुन्छ आफ्नो ठाउँमा आफै शासन गर्ने, केन्द्रमा सबै मिलेर साझा शासन गर्ने।
पोइन्ट कति राम्रो छ कर्णजी, पोइन्ट कति राम्रो छ।
हजुर,
लोकतन्त्रका लागि मधेसमा बलिदानी भयो, मधेसी जनता सबै मिलेर लोकतन्त्र यहाँसम्म आयो। त्यही मधेसलाई अलोकतान्त्रिक बाटोबाट भोलिको दिनमा कश्मीरीकरण गरिँदैछ कि भन्ने आशंकाहरू पनि बाहिर सुनिन्छन् कि?
होइन, आशंका होइन, बोल्नेले त फेरि नै बोले हो, तपाईँले आशंका नगर्नुहोस्। बोल्ने बोले, नामै किन उच्चारण गरौँ, एमालेका नेताहरूले प्रशस्तै बोले। तर तपाईँ एउटा कुरा भन्नुहोस्, सङ्घीयताको माग देशको सेपरेसन गर्ने माग हो या देशलाई एकत्रित गर्ने माग हो? यसको हामी गरौँ। जब हामी सेल्फ रुल र सेयर रुलको कुरा गर्छौँ भने सेयर रुल भन्ने बित्तिकै देश विखण्डन हो। अनि यो बिल्ला हामीलाई किन लगाइन्छ? मेरो रङ कालो भएको कारणले मात्रै, मैले अर्को भाषा बोलेको कारणले मात्रै, मेरो जमिन अलिकति यहाँबाट फरक भएको कारणले, के कारणले मलाई विखण्डनकारी भन्यो? किन मलाई काश्मीरीकरण भन्यो? अहिले त नयाँ फ्रेज आएछ, नभए सुरुदेखि सद्भावना पार्टीलाई सिक्किमीकरण भनिन्थ्यो, सिक्किमीकरण र फिजी बनाउन लागे भन्ने कुराहरू पनि भन्थे। अहिले त कमसेकम काश्मीरीकरणमा नयाँ फ्रेज एउटा डेभलप भएछ। त्यसैको लागि मैले के भने भने प्रान्तको बाउन्ड्री आन्तरिक बाउन्ड्री हो। त्यो बाउन्ड्री कुनै तार काँटाले बन्दैन, त्यो बीचमा कुनै वाल लाग्दैन। जुन किसिमबाट हामीले आज जिल्ला निर्धारण गरेका छौँ या गाविस निर्धारण गरेका छौँ, पहिले अञ्चल बनायो, विकास क्षेत्र बनायो, त्यो आन्तरिक बाउन्ड्री हो। फेडरल स्टेटको आन्तरिक बाउन्ड्री हुन्छ। आन्तरिक बाउन्ड्री बनेर देश विखण्डन हुँदैन, न त काश्मीरीकरण हुन्छ, न सिक्किमीकरण हुन्छ, न फिजीकरण हुन्छ। अब जसले यो फेज उडाउँछ एक तबकालाई उचालिराखेको रहेछ, हेर यिनीहरूले गलत गरे हो। यदि देशसँग हामीलाई माया नभएको भए यो देशसँग राइट किन माग्थ्यो हामी? किन अधिकार माग्ने? हामी काश्मीरी बनाएर लिन्थ्यो नि त, किन हामीले तिमीले दिदेऊ मेरो अधिकार, तिमीले खोसेको अधिकार मलाई दिदेऊ, मलाई पनि बाँच्न देऊ, मलाई पनि अधिकार सम्पन्न गर, मलाई पनि समावेशी गर भन्ने कुरा किन गरिराखेको छौ? यो देशबाट अलग हुनको लागि।
पार्टीगत रूपमा जलाए पनि संविधान त अहिलेको संविधान तपाईँले हेर्नु भएको छ नि है,
मैले यो संविधान अहिलेको मात्रै होइन, 4 वर्ष मैले संविधान निर्माणमा मैले त्यति नै काम गरेँ। अहिलेको पनि लास्ट ड्राफ्टको अन्तिम बेलासम्म मैले काम गरेको छु।
भनेपछि संविधान सबै थाहा छ। सार्वभौम अधिकार जनतामा निहित हुनेछ भनेको के हो कर्णजी?
हो, त्यही हामीले खोजेका छौँ, लेखेर मात्रै भएन। त्यो अधिकार
नेपाली जनतामा निहित रहनेछ भन्ने
हो।
मधेसको नेपाली होइन, मधेसी जनता नेपाली होइन
मैले त्यही भने 47 सालमा पनि यही कुरो भनेको थियो। किन संविधान गयो भने होइन? जब राजाबाट हामीले लियौँ त्यो बेला जनतालाई सार्वभौम बनायौँ, तर प्रिम्बुलमा हामी लेख्छौँ यो सार्वभौम हो र त्यसमाथि डिस्क्रिप्सन गरिराख्नुहुन्छ। हामीले के भन्यो? राज्यको जति अङ्ग छ सबमा समानुपातिक समावेशी गर। के गलत भनेका छौँ? त्यो नगरिकन जनतामा जान्छ। जनतालाई राइट देऊ, आफ्नो सेल्फ राइट देऊ, सेयर राइट देऊ, अनि जान्छ तपाईँले भनेको फ्रेज, अनि त्यसपछि पुरा हुन्छ, अनि फुल फ्लेजेड डेमोक्रेसी हुन्छ। कुनै ठाउँमा लोकतन्त्र लेख्दैमा लोकतन्त्र हुँदैन। मैले अहिले फिलिपिन्स गएर आएँ, त्यहाँ पनि गणतन्त्र छ, लोकतन्त्र छ, मैले देखेर आएँ। कुन दशा छ जनताको मैले देखेँ, भोगेँ। त्यो आफ्नो ठाउँमा हो। डेमोक्रेसीको मतलब हो सबै जनतालाई सम्मान गर्ने, सबै जनताको समान हक दिने। यदि त्यो हामी दिँदैनौँ भने र जो बहिष्कृत छ, शोषित छ, त्यसलाई विशेष अधिकार दिने, उसलाई प्रमोट गर्ने, उसलाई अगाडि बढाउने, अनि डेमोक्रेसी हुन्छ। डेमोक्रेसी भन्ने आफैमा कुनै कुरो होइन। डेमोक्रेसी एउटा पद्धति हो, प्रक्रिया हो, एउटा जीवन व्यवहार हो।
हो। यहाँनिर डेमोक्रेसी र लोकतन्त्र मैले त्यसलाई जोड्न चाहेँ।
बिल्कुल बिल्कुल।
संविधान संशोधनको प्रस्ताव सरकारले संसदमा टेबल गरायो। लोकतान्त्रिक विधि भनेको त छ नि त त्यहाँ,
खोइ विधि अपनाएको भनिदिनु भयो लोक त।
पास भए पनि फेल भए पनि त्यो स्वीकार्य छ भनेर किन भन्नुहुन्न तपाईँहरू?
एउटा कुरा के रहेछ भने फेरि तमसुक गराउने, हामीसँग तमसुक गराउने। कुनै पनि विधेयक तपाईँले हामी एगेन्स्टमा भोटिङ दिएका छौँ भने तमसुक गराएर दिएका छौँ, या फेभरमा दिएका छौँ भने तमसुक। आज हामीसँग तमसुकको आवश्यकता किन पर्यो तपाईँलाई? कि तिमी भनिदेऊ, पहिले नै भनिदेऊ।
प्रधानमन्त्रीले हिजो तपाईँहरूको बैठकमा चाहिँ सीमाङ्कन बाहेकका अरू जति पनि विषयहरू छन् त्यसलाई संसदमा लैजाउँ, अहिले स्थानीय तहको निर्वाचनमा जाउँ त भन्दा पनि तपाईँहरू किन मान्नु भएको छैन त? त्यसो भए
प्रधानमन्त्रीले कति कुरो म दोहोऱ्याइदिउँ। प्रधानमन्त्रीले सरकार बन्ने बेलामा 15 दिनमा संविधान संशोधन गर्छु बाउन्ड्री साथ भने, यो प्रधानमन्त्री कुरा भनेको छु। हामीले 15 दिन होइन, यो टाइम लाग्छ, 1 महिना राख्नुहोस् भनेको थियो, उहाँले हुन्छ। त्यसपछि म भारत जानुभन्दा अगाडि यो गरेर जान्छु भने होइन। भारत जाने बेलामा भारतबाट फर्कने बित्तिकै गर्छु, दसैँ अगाडि गर्छु, यो भने के हो? कसरी म विश्वास गर्ने तपाईँमाथि? त्यसको त आचरणमा ढाल्नु पर्यो नि। तपाईँ के दिनुहुन्छ? लग्नुहोस् न संसदमा। संसदमा प्रस्ताव नलग्ने, संविधान संशोधन नगर्ने, बाँकी सब कुरा गरिदिन्छु भने गर्ने के त? अब तपाईँमाथि विश्वास गरिराख्ने हामी? विश्वासको आधार हुन्छ। विश्वास खण्डित हुँदै गएपछि एकचोटि तपाईँ ऋण लिएर त्यसको ब्याज पनि दिनुहुन्न भने दोस्रोचोटि त म तपाईँसँग खोज्छु नि। त्यो आधार तयार त गर्नु पर्यो नि। यो काम हाम्रो हो कि जसले बोलिराखेछ उसको के आधार दिए त यसको?
तपाईलाई अझ म भन्दैछु कि यो कुरा सबै म गरिदिन्छु, तर देउपाजीसँग पनि काङ्ग्रेस पार्टीसँग पनि कुरा गर्नुपर्छ। यो प्रस्ताव हो।
काङ्ग्रेसले त
आधी आधी कुरा लिएर आउने, आधी कुरा म फेरि सल्लाह गर्छु अनि लाउँछु, प्रस्ताव हो कि तपाईँ कोलिसन पार्टनर हो, सरकार दुवैजना मिलाएर चलाउनु भइराखेको रहेछ। विडम्बना के छ भने फर्स्ट पार्टी पछि छ, सेकेन्ड पार्टी प्रतिपक्ष छ, थर्ड पार्टीले सरकार चलाइराखेको छ। यो डेमोक्रेसी एउटा संसदीय व्यवस्थाको उपहास हो। संसदीय व्यवस्थालाई अहिले गाली गरिराखेको छ, उपहास गरिराखेको छ यो सरकारले। कहीँ पनि संसदीय व्यवस्था भन्नुहोस् त, बेल घेर्दाखेरि संसदमा प्रस्ताव चल्छ। हामी बेलमा नारा लगायौँ 3 दिनदेखि, उहाँले सुन्ने समय सभामुखले स्टार्ट गरिदिनुहुन्छ, हुन्छ? कहीँ देख्नु भएछ? त्यस कारणले बोली र कथनीमा कर्मीमा रूपान्तरण गर्नुपर्छ, काममा रूपान्तरण गर्नुपर्छ, परिपक्व रूपबाट लाउनुपर्छ। हमेसा ठग्नु हुँदैन, ठग्नु अपराध हो,
केही कुरा राजनीति, नेपालको राजनीतिलाई गिभ एन्ड टेक भनेर भनिन्छ हैन, केही कुरा लिने केही कुरा दिने,
संसारभरिमा हुन्छ यो। जब सम्झौतामा कोही बस्छ भने सम्झौताको अर्थ नै हो गिभ एन्ड टेक। त्यो केवल नेपालमा मात्रै होइन, संसारभरि हुन्छ। दुईजनाको बीचको झगडा हुन्छ भने त्यहाँ पनि गिभ एन्ड टेक हुन्छ भने यो नेपालमा मात्रै हुने होइन।
एजेन्डामै सहमति गरौँ भनेर
तर गिभ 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 भन्ने भने त दिनु पर्यो नि, कि गिभ भनिदिएन पुग्यो?
लोकतन्त्रमा दिने मात्रै हुन्छ कि केही कुरा लिने पनि हुन्छ? जनताले दिने होला नि त, होइन र?
किन दिने? जनताले आजसम्म ट्याक्स बुझाइराखेको छ, दिइराखेको छ, दिया छैन, राज्य त्यसै चलेको छ।
म वैशाख 31 को कुरा गर्दैछु।
हजुर,
सरकारले घोषणा गर्यो यदि लिने नै हो भने लोकतन्त्रमा पहिला स्थानीय तहबाट सुरु गरौँ न, हुँदैन? के अप्ठ्यारो छ?
त्यसलाई हामीले इन्कार गरिदियौँ दुईटा कारणले।
के छ?
मैले तिमीहरूलाई सङ्घीयता दिएँ भन्छन् बडो जोरदार रूपबाट। सङ्घीय देश जहाँ पनि छ सैद्धान्तिक रूपबाट दुई तह हुन्छ, तीन तह हुँदैन। युनियन हुन्छ, सङ्घ हुन्छ, प्रदेश हुन्छ। नाम त्यसको प्रदेशको विभिन्न होला। प्रदेशभित्र तपाईँको स्थानीय निकायहरू हुन्छ। तपाईँले के गर्नु भने दुई तह बनाउनु भयो, तेस्रो तह त तपाईँको दिमागैमा छैन, तपाईँ भन्दाखेरि राज्यको दिमागमै छैन।
मैले बुझेँ।
कहिलेकाहीँ बडा अप्ठ्यारो फिल गर्दो रहेछ, त्यस कारण मैले क्लियर गरिदिएँ। मलाई नै भन्न लाग्यो कि
म त्यसमा तपाईँले त्यो भनिरहँदाखेरि
हजुर। त्यस एउटा प्रथम प्रश्न के हो भने इलेक्सनको कुरा जुन लाउनु भयो त्यसमा हामीले सिद्धान्त त यो गलत भएछ, संसारभरि नभएको प्र्याक्टिस नगर्नुहोस्, यसलाई प्रदेशभित्र राखौँ भनिराखेका छौँ। दोस्रो कुरा के भनिराखेका छौँ भने हामीले सदभावना पार्टी खडा भएदेखि नै प्रतिनिधित्वको बारेमा भन्यो। कस्तो विचित्र अवस्था छ भने देशको, त्यसलाई हामीले हेर्नुपर्छ। 17% नेपालको भूभागमा 51% मान्छे बस्दो रहेछ, बाँकी 83% भूभागमा 49% मान्छे बसेका छ। त्यसकारणले एकचोटि हामी लडाइँ गऱ्यौँ, त्यहाँ संविधानमा संशोधन भएछ, जति भए पनि भयो कि फर्स्ट जनसङ्ख्याको आधार लिने प्रतिनिधित्वमा, त्यसपछि भूगोललाई पनि आधार लिने भनियो। अहिले राज्यसभा सबै बराबर गरिदिनु भयो, कहीँ पनि प्रान्त सबै बराबर हुन्छ, जनसङ्ख्या बराबर हुन्छ, प्रतिनिधित्व बराबर गर्नुभयो। अहिले जुन 4 बुँदे संशोधन आयो त्यसमा जनसङ्ख्यालाई कोट गरेको छ, संशोधन गर्ने भनेको छ। अब फेरि तपाईँ गाउँपालिका बनाइराख्नु भएछ, नगरपालिका बनाइराख्नु भएछ, फेरि हामीले कुनै दिनुपर्ने।
त्यहाँ जनसङ्ख्या तपाईले कबुल गरेको, यो संविधानले कबुल गरेको जुन तथ्य हो, फर्स्ट जनसङ्ख्याको आधार, सेकेन्ड भूगोलको, त्यसलाई मान्नु पर्दैन। कति बनाउनु भयो गाउँपालिका? तेस्रो प्रश्न के छ भने स्थानीय तह किन चाहिया हो भने
प्रदेशको अधिकारमा स्थानीय तह रहोस् भन्ने तपाईँहरूको माग हो।
जनताको त्यति मात्र होइन, तेस्रो रिप्रेजेन्टेसन, त्यहाँ गएपछि त प्रान्तले आफ्नो सुविधा अनुसार गर्छ रिप्रेजेन्टेसन। थर्ड के छ भने हामीले गाउँको तह किन बनाउँछौँ भने जनताको नजिक पुगोस्। अहिले मधेसमा मात्रै झगडा होइन, कतिपय ठाउँमा पहाडमा सुरु भएछ, त्यो यति टाढा टाढा गरिराख्या रहेछ, मान्छेलाई रोजै काम पर्छ। नागरिकतामा सिफारिस, पासपोर्ट बनाउने सिफारिस, जन्म मरण हरण।
त्यो त गाउँपालिकाको त्यो अधिकार क्षेत्रभित्र त्यो निर्धारण गरिएको छ नि त, त्यसमा छ।
म भन्दैछु यो जरुरी पर्छ कि पर्दैन? त्यसलाई लगेर कहाँ राखिदिने त 3 दिन जाने ठाउँमा? त्यो त उसको घर नजिक हुनु पर्यो, घर नजिकको ठाउँमा हुनु पर्यो। त्यो नगरिकन तपाईँ टाढा पुर्याउने कुन स्थानीय तह बनाइराख्या हो, कुन विज्ञान हो यो, के को लागि हो त? यो तीनवटा कारणले गर्दाखेरि फर्स्ट मैले भने प्रान्त अन्तर्गत लग्नुहोस्, सेकेन्ड भने रिप्रेजेन्टेसन जनसङ्ख्याको कबुल गर्नुहोस्, थर्ड भने मान्छेको घर दैलोमा सेवा सुविधा पुगोस्। यो तीनवटा कुरा नगरेको सरकारले न यो संविधानले गरे न सरकारले गर्दाखेरि हामीले यो तिम्रो तह पनि मान्दैनौँ भनेको छु। जुन सुरुमा मैले भने अहिले हाम्रो यसका स्थानीय तहको बोर्डहरू हटाउने काम सुरु भइसक्यो।
मागमाथि माग, पहिला संविधान परिमार्जन सहित संशोधन गरौँ अनि निर्वाचनमा जाउँ भन्नुभयो, अहिले निर्वाचनै हुन हुँदैन भन्ने कुरा आयो।
खोइ त संशोधन, खोइ परिमार्जन, त्यो गरिदिया भए त तपाईँको प्रश्न यति राम्रो हुन्थ्यो कि मागमाथि माग राख्यो। मैले पनि यहाँ आएर के बोलौँ बोलौँ जस्तो हुन्थ्यो। गर्ने केही पनि होइन अनि भन्ने मागमाथि माग। अरे जुन भन्नुहोस् न कति मधेसका जनता सहनशील छ भने जुन संविधान जलाए, जसको लागि रगत बढाए, त्यसलाई संशोधन गर्नुहोस्, केही हाम्रो राइट दिनुहोस्, हामी मान्छौँ भनिराखेको छ। कहाँ मागमाथि माग? भएको माग त दिनुभएको छैन भने मागमाथि माग त के भन्ने? एउटा पुरा गरिदिए भए त मागमाथि माग हुन्थ्यो। त्यो एउटा पनि पुरा नगर्ने अनि मागमाथि माग कहाँ राखेका छौँ हामी?
तीन बुँदामै हुनुहुन्छ त अहिलेसम्म पनि?
होइन, तपाईँको आन्दोलन स्टार्ट भइसकेपछि अहिले हामी सामान्य अवस्थामा छौँ, 3 बुँदेमा छौँ। तर आन्दोलन भोलि बढेर गयो भने जनताले पनि माग परिवर्तन गर्छ। भोलिको अवस्था के हुन्छ भन्दिनँ, त्यो 3 हुन्छ कि 36 हुन्छ कि 72 हुन्छ। किनभने हामीले आन्दोलन यो त कस्तो भने आन्दोलनको देशी छ, कम आन्दोलन भएको हो। 7 सालको आन्दोलन, 17 साल, 46 साल, 42 साल, 63 साल, 64 साल आन्दोलनै आन्दोलन भएछ। कति पार्टीले राखेको मागहरू जनताले परिवर्तन गरिदिएका।
हो, यहीँनिर जनमतको कदर हुन्छ कि बलमिचाइ हुन्छ लोकतन्त्रमा? मैले यहाँनिर बुझ्न खोजेको प्रश्न, जनताको अधिकार भनेर जनताले बोलेका कुराहरू हुन्छ कि बलमिचाइ हुन्छ,
दुईटा कुरा हो।
के हो?
एउटा कुरा त के पहिले भन्नु पर्यो भने जनता जुन अधिकार माग्यो त्यो मैले दिइसकेको छु, अनि त्यसपछि बलमिचाइको प्रश्न हुन्छ। यदि जनतालाई अधिकार नदिने हो भने त असन्तुष्ट व्यक्तिले आन्दोलन नै गर्छ। जब उसले संसदमा पाएन, संविधान सभाले दिएन, प्रक्रिया मानेन, फास्ट ट्र्याक भने, सुपर फास्ट ट्र्याक भने, अनि कहाँ जाने जनता त? त्यसकारणले के छ भने तपाईँ जब जनतालाई बाध्य गर्नुहुन्छ सडकमा जाऊ, घोकराएर घरबाट सडकमा गरिदिनुहुन्छ भने त्यस वखत गर्ने के त? त्यसपछि सडकको माग आउँछ।
लक्ष्मणजी, तपाईँहरूले भनेका कुराहरू सुन्दाखेरि मधेसमा केही समस्या छन्, ती समाधान भयो भने चाहिँ यो सहमति निस्कन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जिम्मेवार त तपाईँहरू पनि त हो नि। भोलि नेपालको विकास उन्नति प्रगतिमा तपाईँहरूले पनि देख्नु भएको छ, परिवर्तन गरेका छौँ, यत्रो परिवर्तन ल्यायौँ। यही कुराले गर्दाखेरि भोलि संविधान डिजल्भ हुने अवस्था आयो भने दुःख त तपाईँ हामी सबैले पाउँछौँ नि, होइन र?
दुईटा कुरा तपाईँ भन्नुभयो। एउटा के छ भने खाएर ढेकाडिराखेको थियो र एकजना भुखै मरिराखेको थियो। दुईटैको पीडा एक किसिमको हुँदैन। एकजना खाएर धेरै खायो होला, मासु खायो होला, त्यसको एसिडिटी बढ्यो होला। एकजना भोकले एसिडिटी बढिराखेको छ भने उपचार दुइटैको एउटै गरिदिने। त्यसकारण म के भन्छु भने
भोक मात्रै नभएर कुनै कुनै भोक लागेको एक्टिङ पनि गर्ने हुन्छ नि त।
यो के छ भने अब यदि एक्टिङ नै हो भने त मधेस नै गलत छ भनिदिनुहोस्। मधेसी मोर्चाको फेरि पीडा छ किन भन्नुहुन्छ? मधेसी मोर्चाको दुःख छ किन भन्नुहुन्छ? यदि छ भने पहिले स्वीकार गर्नुहोस्। एउटा नागरिकताको लागि हामीले लड्नु पर्ने, यही देशका नागरिक 47 सालको फर्स्ट पोइन्ट नै हाम्रो थियो कि सबै नागरिकलाई पहिचान गर र नागरिकता देऊ।
बाँड्यो त नागरिकता, त सरकारले दियो नि त नागरिकता।
म कहाँ भन्छु नदिएको, त्यसको लागि कति लड्नु पर्यो म भन्दैछु। 47 सालदेखि स्टार्ट गरेको यो कदम 63 सालमा आएर पुरा भएको, त्यो पनि कति हदसम्म पुरा भयो, केही बाँकी छ, त्यसको लागि अझ पनि हामी भनिराखेका छौँ। दोस्रो प्रश्न तपाईँ हेर्नु, साधारण कुरो, भाषाको लागि लड्नुपर्छ। संविधानमा लेख्नुहुन्छ बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो। फेरि संविधानमा के लेख्नुहुन्छ भने राज्यको केन्द्रीय भाषा देवनागरिक लिपिमा लेखिएको नेपाली हुन्छ। मैले जो बोल्छु त्यही तिमी बोल, त्यही तिमी पढ, तिम्रो हजुर
केन्द्रीय भाषा प्रदेशको कुरा त फरक छ नि त फेरि।
होइन। प्रदेश के अलग देश हो? केन्द्रको भाषा नेपाली हुन्छ र प्रदेशको भाषा अलग हुन्छ। कहाँ हेर्नु भएको छ संविधानमा? रिसेन्ट डेभलप भएको संविधानहरूमा भाषाका लिस्टहरू हुन्छ। कहाँ दिनुभएछ लिस्ट? यो देशमा 123 भाषा छ भन्छौँ हामी, त कमसे कम 100लाई छोडो 23 भाषालाई त लिस्टिङ गर्नुपर्ने हो। तपाईँ कुन भाषालाई प्रमोट गर्नुभयो? कति राज्यको खर्च भएको छ? नेपाली भाषा थियो, यो हो। गोर्खा भाषा होइन, खस भाषा होइन। गोर्खापत्र चलाइराखे हेर्नु भएको छैन? कहाँबाट आयो गोर्खा भाषा? त्यसकारण म के भन्छु भने ठिक हो, जुन कुरालाई तपाईँले लट्ठीले हामीलाई स्वीकार गराउनु भयो, हामी विरोध गर्दैनौँ। त्यो भाषा पनि एउटा भाषा हो, मानौ, त्यसको पनि हामी सम्मान गर्छौँ। तर हाम्रो बोलीचाली, हाम्रो भाषा, हाम्रो विविधतालाई पनि स्वीकार गरोस् राज्यले। त्यो भाषाको लागि लडिराखेको छु, संस्कृतिको लागि लडिराखेको छु। तिमी लगाउने हो भने दौरा सुरुवाल टोपी नै लगाऊ। पहिले त बिना टोपीको नागरिकता नपाउने थियो कि थिएन? आज बिना टोपीको पाइराखेको छ भने मान्छे त के भयो त? गैर नागरिक भएछन्। यस किसिमबाट सानो तिनो कुराहरू जसले मान्छेको जीवन जीविकामा अपहेलना गर्छ, उसको भाषासँग उसको प्रेम हुन्छ, उसको संस्कृतिसँग उसको प्रेम हुन्छ। विधा हेर्नुहोस् कुन किसिमको थियो, ठुलो लडाइँ लड्या हो।
अब यहाँनिर समय अत्यन्तै कम भयो, कुरा गर्दै गर्दै जाँदा बिस्तारै बिस्तारै सरकारलाई समर्थन फिर्ता दिनुभयो। पहिला पनि सडकमै हुनुहुन्थ्यो, अहिले पनि सडकमा जाँदै हुनुहुन्छ। तर निर्वाचनमा जान मधेसी मोर्चा डरायो, एजेन्डा भएन, यस कारणले यो खालका दाउहरू निकाल्दैछ भनेर बाहिर चर्चा आए। यसलाई कसरी खण्डन गर्ने?
हामी खण्डन गर्दैनौँ, किनभने राज्यलाई जे जे मन लाग्छ बोल्छ। हामीलाई मधेसी बनायो, हाम्रो बाबुआमाले हामीलाई मधेसिया बनाएको थियो भन्नुहोस्। म जन्मिँदाखेरि भगवानले मेरो पिठ्युमा मधेसी भनेर लेखेका थियो, राज्यले गाली गरेर हामीलाई मधेसी बनाए, गजेन्द्र नारायण सिंहले स्वीकार गरे, ल यो एउटा तिमीले पाएको उपहार हो जसले तिमीहरूलाई सम्पूर्ण मधेस जोड्छ, गर्व से कहो हम मधेसी हैं। अब मधेसी भन्दाखेरि पनि दुःख लाग्ने, नेपाली भन कहाँ मधेसी हो तिमी? त तपाईँले आफैले गरेका कामलाई फेरि तपाईँलाई तकलिफ हो। त्यसै किसिमबाट कसले के भन्छ भन्ने कुरो होइन। हामी डेमोक्रेटिक पार्टी हौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, हामी अहिंसक आन्दोलनमा विश्वास गर्छौँ। हामीले कुनै पनि आवधिक इलेक्सन बिना डेमोक्रेसी हुँदैन मानेका छौँ। तर त्यो इलेक्सन के को लागि त? जुन संविधान हामीले जलायौँ त्यसको कार्यान्वयनको लागि एज it is रूपमा। त्यस कारणले अपवाद कसले लगाउँछ त्यो कुरोसँग हामीलाई मतलब छैन। हामीलाई जनताले कति हाम्रो कुरोलाई समर्थन गर्छ, कसैको बोलीले होइन। 60 जना व्यक्तिले कसको बोलीबाट आफ्नो रगत बढायो? 500 भन्दा व्यक्ति आज बसिराखेको छ, इलाज गराइराखेको छ नौजवानहरू। 2 दर्जन व्यक्तिहरू आज बेडमा छटपटाइराखेको छ, अपाङ्ग भएछन्। के सरकारले भनेको थियो तिमीले रगत बढाइदिया हो? फेरि हामीसँग जनतै छैन, हामीसँग एजेन्डै छैन। अब जे जे मनमा लाग्छ त्यो बोल्छन् भन्ने त गैर जिम्मेवार कुरोको जवाब दिइराख्नु पर्दैन।
अब तपाईँहरू अब विपक्षमा हो अब आजदेखि होइन?
होइन, हामी सरकारलाई भोट दिलायौँ। भोट दिइसकेपछि हामीले त्यसै बेला संसदलाई र सरकारलाई भन्यौँ, हाम्रो प्रमुखता सरकार होइन, हाम्रो प्रमुखता यो मधेसी नौजवानको बगेको रगतको सम्मान हो। यो संविधानमा संशोधन गर्नुहोस्, तपाईँहरू जथाभावी मन्त्री राख्नुहोस्, हामी मन्त्रीमा जाँदैनौँ। हामी आन्दोलन जुन बेला पनि गर्छौँ, हामी आज पनि आन्दोलनरत छौँ, त्यसकारण हामी विपक्षमै बस्छौँ। मोर्चा आज सरकारी सिटमा बस्या छैन, संसदको लेफ्ट साइडमा विपक्षमै बस्या छ। हामीलाई अब सिट परिवर्तनको जरुरतै छैन, जहाँ बस्या हौँ त्यही छ।
अब विपक्षमा गएर सरकारलाई दिएको समर्थन फिर्ता लिएर गत सालको आन्दोलन जस्तै हुन्छ कि भन्ने आम जनतालाई त्रास।
होइन, हेर्नुहोस्, जनतालाई हामीले बुझाउन नसक्या हो या एजेन्सी हामीसँग भएन, सूचना कुरो भएन। हामीले नाकामा पुग्यौँ, जनतालाई दुःख भयो, हामी पनि दुःखी छौँ, धेरै दुःख भयो। तर हामीलाई कसले पुर्याइदियो त? सम्पूर्ण सदरमुकाममा तपाईँले कर्फ्यू लगाइदिने, निषेधाज्ञा लगाइदिने, दङ्गा क्षेत्र घोषणा गरिदिने भने कहाँ जाने त? नोमेन्स ल्यान्डमा पुग्यो। हामीलाई त्यही व्यवहार गर्छ भने कहीँ न कहीँ त छिर छोप्न त जानुपर्छ, जब गोलीबाट त बच्न जानै पर्छ, अन्यथा हामीले त्यो कुरा सोचेका छैनौँ, छैन।
1 2 3 मा अहिले छैन। अब अन्त्यमा बताइदिनुहोस् कि यो सबै समस्याको समाधान र निर्वाचनतर्फ उन्मुख हुनको लागि मधेसी मोर्चा पनि सहभागी हुनको लागि 1 2 3 तीनटा मात्रै बुँदा गिभ एन्ड टेकको राजनीतिलाई हेर्दाखेरि सोल्युसन के हुन सक्छ? यसपछि तपाईँ प्रधानमन्त्रीको बैठकमा जाँदै हुनुहुन्छ, के हुन सक्छ?
सबभन्दा कुरो के रहेछ भने जुन समस्या हो देशको, यो नेपालभित्रै मधेस पर्छ, मधेसीहरू नेपाली नै हुन्, फर्स्ट यो कुरा स्वीकार गर्नुपर्छ। यो स्वीकार गर्ने बित्तिकै उसको समस्याको स्वीकारोक्ति आउँछ। यो संविधानलाई हामीले बडो लचकताको साथ हामीले यसमा हाम्रो असन्तुष्टि जुन मधेसी, थारू, दलित, मुस्लिम आदिको छ, जनजातिको छ, यसलाई एमेन्ड गर्नुहोस्, अगाडि बढ्नुहोस्। जति केही कुरो बाँकी रहन जान्छ भने त्यसलाई फेरि हामीले संसदीय व्यवस्थाबाट लडौँला।
तर तपाईले सम्पूर्ण बाटो बन्द गरिदिँदाखेरि त बिरालोलाई पनि के भन्छ भने ढोका मात्रै थुन्नु, जाल खुला राख्नु, नभए तिमीलाई आएर निचोड्छ, गरौँ के त हामी। त्यो काम आज पनि भयो भने देशले निकास पाउँछ, देश फर्को मार्छ, देश विकासतिर लाग्छ। तर समस्या पहिचान नगर्ने हो, मधेसीलाई गाली मात्रै गर्ने हो, उसको स्वाभिमानमा तपाईले ठोकर दिने हो भने समस्या झन्झन बल्झिँदै जान्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सदभावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।